लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर नाम बपोए तिनके पद वन्दना किए तो नासहि विघ्न अनेक। भक्तवत्सल भगवान को जय। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम सीताराम। भजो प्यारे मन सीताराम सीताराम सीताराम। भजो प्यारे मन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम। सियावर रामचन्द्र की जय। आउनुहोस् भक्तवृन्द, रामचरित मानसको दिव्य बालकाण्डको अमृतमय कथामा हामी पौडी लगाइरहेका छौँ। दिनको 3 दुहाको कथामा भनिरहेको छु। अस्ति 82, 83, 182, 183, 184 पर्यन्तका यी दुहाका कथा श्रवण गर्यौँ। अब आज 185, 186, 187 3 दुहाका कथा श्रवण गर्नेछौँ। अब अस्तिको कथामा रावण आदिहरूको उपद्रव, आफ्ना अनुयायीलाई धर्मनाश गर्ने रावणको उपदेश, त्यसै दुर्जन थिए। रावणले उपदेश दिएपछि, आज्ञा दिएपछि तिनीहरूले गर्ने नगर्ने के चाहिँ बाँकी राखेर, त्यस हुनाले ब्राह्मण गाईहरू जुन गाउँमा धेरै छन् त्यहाँ उनीहरूले आगो लगाइदिए। जहाँ ब्राह्मणहरू भेटे ब्राह्मणलाई हत्या गरे, गो हत्या गर्दथे, सन्तहरूलाई दण्ड दिन्थे, स्त्री हत्याहरू गर्थे। त्यसो हुनाले ठुल्ठुला गौशालामा आगो लाउने, बस्तीहरू सबै डढाइदिने, यस्ता यस्ता उपद्रव काम ती दैत्यहरूले गरे र पृथ्वीलाई असह्य भयो। यो पापै पाप हो, धर्म भने कतै छैन, वेद ध्वनि भने कतै छैन। त्यस हुनाले पिण्ड तर्पण भने पितृश्राद्ध कतै पनि छैन, न ब्राह्मण भोजन छन्, न स्वाहा स्वधा बसटकार सबै लोप्त भएपछि पृथ्वी बडा दुखी हुनुभयो र पृथ्वीले भन्नुभयो, मलाई ती ठुल्ठुला पर्वतका श्रृङ्खलालाई धारण गर्दा त्यति भारी हुँदैन जति एउटा पापीको भार मलाई भारी हुन्छ भनेर बडा दुखी हुनुभयो, आँखाबाट आँसु झार्नुभयो। र अन्त्यमा पृथ्वीले गाईको रूप धारण गरेर कहाँ जानुभयो भन्दा जहाँ देवताहरू चाहिँ सुमेरु पर्वतको गुफामा लुकेर बसेका थिए त्यहीँ जानुभयो र आफ्नो दुःख व्यथाहरू सबै सुनाउनुभयो। बिचरा देवताहरूले के गर्न सक्थे र आफै भयभीत भएर लुकेर बसेका थिए। सारा देवताहरू गोप्य रूपले ब्रह्माजीको शरणमा गए पृथ्वीलाई लिएर र सारा दुःख निवेदन गरे। ब्रह्माजीले सोध्नुभयो, यो दुःख नाश त म पनि गर्न सक्दिनँ, मेरो बसको कुरो होइन भनेर ब्रह्माले केही घडी सोध्नुभयो र अब भगवान्ले नै यति अवश्य यो नाश गरी बक्सिन्छ भन्ने कुरो ब्रह्माले सोध्नुभयो। यो विपत्ति मबाट हुँदैन है भनेर अब ब्रह्माले पृथ्वीलाई चाहिँ आश्वासन दिनुभयो। धरने धरई मन धीर कह, धरनी धरई मन धीरक बिरम्ची हरिपद सुमेरो, जानत जनकी पीर प्रभु भञ्जय दारुण विपत्ति। ब्रह्माजीले भन्नुभयो, हे पृथ्वी, मनमा धैर्य धारण गर, श्रीहरिको चरण कमलको स्मरण गर, भगवान आफ्ना दासहरूको पीडालाई अवश्य नाश गर्नुहुन्छ। तिम्रो कठिन विपत्ति जो छ मैले बुझेको छु, त्यसलाई भगवानले नै नाश गर्नुहुनेछ भनेर ब्रह्माजीले पृथ्वीलाई भनेको यो अन्तिम दोहाको कथा हिजो थियो। आउनुहोस् अब आजका कथामा प्रवेश गरौँ। बैठे शुभ सुर सब करई विचारा, कह पाइय प्रभु करिय पुकारा। पुर वैकुण्ठ जान कह कोई, को कह पय निधि बस प्रभु सोई। सारा देवताहरू एकत्रित भएर बस्नु भएको छ। ब्रह्मा शङ्कर सहित हुनुहुन्छ। इन्द्रादि देवताहरू सारा 33 कोटी देवता हुनुहुन्छ। अब भगवानले कृपा नगरी त यो आपदबाट हामी मुक्त हुँदैनौँ भन्ने देवताहरूलाई छ। र अब भगवानलाई कहाँ भेटौँ, भगवान कहाँ बस्नुहुन्छ, कहाँ गएर निवेदन गर्ने, आफ्नो दुःख प्रकट गर्ने भनेर देवताहरू सोध्दै हुनुहुन्छ। र कसैले कसैले के भन्नुहुन्छ, पुर वैकुण्ठ जान कह कोही, को कह पय निधि बस प्रभु सोही। कसैले भन्नुहुन्छ भगवान नित्य वैकुण्ठमा बस्नुहुन्छ, नित्य वैकुण्ठमा बस्नुहुन्छ। वैकुण्ठमा गएपछि फरक पर्दैन, जाउँ वैकुण्ठै गएर भगवानलाई निवेदन गरौँ यो दुःख। कोही भन्नुहुन्छ वैकुण्ठ जानु पर्दैन, भगवान क्षीर समुद्रमा बस्नुहुन्छ, क्षीर समुद्रमा नित्य बस्नुहुन्छ, त्यहीँ जाउँ भन्नुहुन्छ। कोही कहाँ भन्नुहुन्छ, कोही कहाँ भन्नुहुन्छ। जाके हृदय भगति जसी प्रीति, प्रभु तह प्रकट सदा त्यही रीति। त्यही समाज गिरिजामै रह्यौँ, अवसर पाई वचन एक कयौँ। जसको हृदयमा भगवानको अनन्य भक्ति छ, भगवानमा अनन्य जसको प्रेम छ, भगवान त्यही प्रेम अनुसार प्रकट हुनुहुन्छ। भगवानलाई प्रेमले प्रकट गर्ने हो, भगवानलाई प्रेमले पगाल्ने हो। त्यही भगवान शिव भन्नुहुन्छ, हे पार्वती, त्यो देवताहरूको समाजमा म पनि थिएँ। सबैले बोलिसकेपछि मैले पनि अवसर पाएर समय निकालेर म पनि बोलेँ। मैले एउटा कुरो सबैको अगाडि सुनाएँ त्यहाँ, है। के भने मैले, हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रकट होई मैं जाना। देश काल दिशि विदिशि उमाई, कौँ सो कहाँ जहाँ प्रभु नाई। मैले के भने भने, हे देवता हो, भगवान सर्वत्र व्यापक भइबस्नुहुन्छ। भगवान त प्रेमद्वारा नै प्रकट हुनुहुन्छ। प्रेम छैन भने जति टाउको फोरे पनि भगवान प्रकट हुनुहुन्न। प्रेम छ भने भगवान तुरुन्त पग्लेर प्रकट हुनुहुन्छ। यो भगवानको रीति हो, भगवानको स्वभाव हो। यो भगवानलाई प्रेमभन्दा मिठो केही छैन, प्रेमभन्दा प्रधान भगवानको लागि केही छैन। र प्रेम भएपछि भगवान जत्र हुनुहुन्छ। त्यस हुनाले कुन देश भयो, काल भयो, दिशाहरू, कुन यस्तो ठाउँ छ, कुन यस्तो वस्तु छ जहाँ भगवान हुनुहुन्न। भगवान त जड, चेतन, चर, अचर जहाँ पनि व्याप्त हुनुहुन्छ। भगवान नभएको त ठाउँै छैन। प्रहलादले होइन, यो खम्बामा तेरो विष्णु छ त किन नहुनु? हिरण्यकश्यपले खम्बा फोड्दा भगवान प्रकट हुनु। भगवान खम्बा प्रकट भएन, प्रहलादजीको प्रेमबाट प्रकट हुनुभयो। त्यस हुनाले शिवजी भन्नुहुन्छ प्रेम भए भगवान जहाँबाट पनि प्रकट हुनुहुन्छ। त्यस हुनाले भगवान जहाँ पनि हुनुहुन्छ। अग जगमय समरहित विरागी, प्रेम ते प्रभु प्रकट जिमी आगे। मोरा वचन सब के मन माना, साधु साधु करी ब्रह्म बखाना। चर अचर जगतमा सबै ठाउँ भगवान व्याप्त हुनुहुन्छ है।
सबै ठाउँ व्याप्त हुनुहुन्छ र पनि भगवान सबै ठाउँबाट रहित हुनुहुन्छ। भगवान केहीमा पनि हुनुहुन्न, भगवान सर्वत्र व्यापक हुनुहुन्छ। यही त ब्रह्मको विशेषता हो भक्तवृन्द। त्यस हुनाले सर्वत्र व्यापक हुनुहुन्छ, सबैबाट रहित हुनुहुन्छ भगवान। भगवान विरक्त हुनुहुन्छ, भगवानको केहीमा आसक्ति पनि छैन। भगवान केवल प्रेमले प्रकट हुनुहुन्छ। जसरी अग्नि सबैमा छ, सबैमा छ, तारामा अग्नि छन्, चन्द्रमामा अग्नि छन्, सूर्य त अग्निमय भइगए। त्यस हुनाले चाहिँ सम्पूर्ण चाहिँ लकडीमा वनस्पतिहरूमा अग्नि प्रकट छन्, सबैमा अग्नि छन्। तर अग्नि कसरी भन्दा अरण्य मथनद्वारा चाहिँ अग्नि प्रकट हुन्छन्। त्यस्तै भगवान सबैमा व्याप्त हुनुहुन्छ, तर प्रेमद्वारा चाहिँ भगवान प्रकट हुनुहुन्छ भनेर भगवान शिवजीले यसरी भन्नुभयो है। र यहाँ भन्नुभयो भगवान प्रकट प्रेमले प्रकट हुनुहुन्छ। मैले भनेर जब मैले भन्या, शिवजी भन्छ पार्वती, मेरो कुरो सबैलाई चित्त बुझ्यो। ब्रह्माले त ज्यादै आनन्दित हुनुभयो। त्यस हुनाले चाहिँ साधु साधु भनेर मेरो एकदमसँगले बढाइ पनि गर्नुभयो। मेरो कुरो सुनेर ब्रह्माजीको मनमा हर्ष पनि भयो। सुने बिरेन चाहिँ मन हर्ष तन पुलकी नयन बहनीर स्तुति करत जोरी कर सावधान मति धीर। मेरो कुरो सुनेर ब्रह्माको मनमा बडा हर्ष भयो। उहाँका शरीर पुलकित भए, रोमाञ्चित हुनुभयो, नेत्रबाट आँसु बग्न थाले। अनि धीर बुद्धि ब्रह्माजीले सावधान भएर हात जोडेर अब सारा देवताहरू ब्रह्माजीका साथमा भगवानको स्तुति गर्न थाल्नुभयो। ती जय जय रघुनायक जन सुखदायक प्रणत पाल भगवन्ता गोद्विज हितकारी जय असुरारी सिन्धु सुता प्रिय कान्ता पालन सुर धरनी अद्भुत करने मर्म न जानै कोई जो सहज कृपाला दीन दयाला करऊ अनुग्रह सोई। यहाँ भन्नुहुन्छ, हे प्रभु हजुर हामी देवताका स्वामी भइबक्सिन्छ, सेवकलाई है आफ्नो दासहरूलाई आफ्ना सेवा गर्नेवाला सेवकलाई सुख दिनेवाला भइबक्सिनुहुन्छ। हजुर शरणागतको रक्षक भइबक्सिनुहुन्छ, हजुर भगवान भइबक्सिनुहुन्छ। हजुरको जय हो, जय हो प्रभु, हजुरको जय होस्। हजुर गाई ब्राह्मणको हित गर्नेवाला हुनुहुन्छ र असुरहरूलाई नाश गर्नेवाला भइबक्सिनुहुन्छ र समुद्रकी कन्या लक्ष्मीको स्वामी भइबक्सिनुहुन्छ। हे प्रभु हजुरको जय होस्, जय होस्, जय होस्। देवता र पृथ्वीको पालन गर्नेवाला भइबक्सिन्छ। हजुरका लीला कसैले बुझ्न सक्दैनन्, अद्भुत लीला छन्, त्यसको भेद पनि कसैले जान्न सक्दैन। यस्तो जो स्वभावले नै जो हजुर कृपालु भइबक्सिनुहुन्छ, हजुर दीन दयालु भइबक्सिनुहुन्छ। हे प्रभु हामी माथि हजुर कृपा गरिबक्स्योस् भनेर देवताहरू भन्नुहुन्छ। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्द अविकत गोतेतम चरित पुनेतम माया रहित मुकुन्दा जेही लागि विरागी अति अनुरागी विगत मोह मुनि वृन्दा निशिबासर ध्यावै गुणगण गावै जयति सच्चिदानन्द। देवताहरू भन्नुहुन्छ, हे अविनाशी सबको हृदयमा निवास गर्नेवाला हे प्रभु, हे अन्तर्यामी, हे सर्वव्यापक प्रभु, परम आनन्द स्वरूप हे श्रीहरि, त्यस हुनाले हे अज्ञ इन्द्रियहरूदेखि जो पर हुनुहुन्छ हे प्रभु, जसको पवित्र चरित्र हुन्छ हे प्रभु, जो प्रभु मायादेखि रहित भइबक्सिनुहुन्छ हे मुकुन्द, हे मोक्षदाता, हजुरको जय हो, जय हो, जय हो। यो लोक र परलोकका सबै भोगदेखि जो विरक्त हुनुहुन्छ, मोहबाट सर्वथा जो अलग हुनुहुन्छ, जो ज्ञानी हुनुहुन्छ है, हजुरको जय होस् प्रभु। जुन बडे बडे सन्तहरू छन् नि, ऋषिमुनि जो विरक्त छन् है, जो संसार यो मायादेखि जो पर पुगेका छन् त्यस्ता ज्ञानी पुरुषहरू पनि, त्यस्ता ज्ञानीहरू पनि, मुनिहरू पनि अत्यन्त प्रेमी भएर हजुरको रात दिन ध्यान गरिरहन्छन्, हजुरको गुणको रात दिन वर्णन गरिरहन्छन्। ओ सच्चिदानन्द भगवान हजुरको जय हो, जय हो, जय हो। जय सृष्टि उपाय त्रिविध बनाई, संग सहाय न दूजा, सो करऊ अघारी चिन्ता हमारी, जानी भगति न पूजा। जो भव भय भञ्जन मुनि मन रामजन, गञ्जन विपत्ति बरोथा, मन वच क्रम बानी छाडी सयानी, शरण सकल सुर जूथा। जसले बिना कुनै है त्यसै कसैको सहायता नलिकन स्वयं आफूलाई त्रिगुण रूप ब्रह्मा विष्णु शिव रूप बनाएर प्रकट हुनुभयो। अर्थात् भगवानले सृष्टि गर्दा के गर्नुभयो भने उपादान कारण केही थिएन, एउटा ब्रह्मदेखि केही छँदै थिएन। सृष्टि गर्दा त उपादान कारण चाहिन्छ। अब भगवान एकबाट आफू नै अनन्त हुनुभयो, त्यस हुनाले आफै नै निमित्तोपादान, सम्पूर्ण सृष्टिको निमित्त कारण आफै बन्नुभयो। र भगवानले है सत्व सात सत्व रजोतम यो त्रिगुणमय सृष्टि गर्नुभयो। जुन पापलाई नाश गर्नेवाला हे भगवान, हाम्रो पनि हजुरले अब सुधि लिनुपर्छ, हाम्रो खबर लिनुपर्छ। हामी ज्यादै दुखी छौँ, हामी न भक्ति जान्दछौँ हजुरको, न हामी पूजा जान्दछौँ। संसारको जन्म मृत्युको भयलाई नाश गर्नेवाला हे श्रीहरि, मुनिहरूको मनलाई आनन्द दिनेवाला हे प्रभु परमात्मा, हाम्रो यो विपत्तिको समूहबाट हाम्रो रक्षा गरिबक्स्यो। हामी सबै देवताका समूह मन वचन कर्मले आफ्नो बठ्याइ छोडेर हजुरको शरणमा आएका छौँ। हे प्रभु हामीलाई शरण लिइबक्स्योस्। शारद श्रुति शेषा ऋषय अशेषा, जहाँ कहूँ को नै जान, जय दिन पियारे वेद पुकारे, द्रवौ सो श्री भगवान। भवबारिधि मन्दर सब विधि सुन्दर, गुण मन्दिर सुख पुञ्जा, मुनि सिद्ध सकल सुर परम भयातुर, नमत नाथ पद कञ्जा। सरस्वती वेद शेषजी र सम्पूर्ण ऋषिहरूले पनि जुन प्रभु परमात्मालाई जान्न सक्नुहुन्न, जसलाई दीन दुखी गरिब भनेका अत्यन्त प्रिय छन्, यस्ता यो भन्ने कुरो वेदले बार बार वर्णन गरिरहेको छ। भगवान कसलाई चाहिँ भन्दा दीन दुखीको हृदय चाहिँ बस्नुहुन्छ, यो वेदले भन्छ। ध्यानी गए ध्यान धरे धरे के हार, बडे बडे ध्यानीले ध्यान गरेर परमात्मालाई पाउन सकेन। भगवान कहाँ बस्नुहुन्छ? गरिबों के हृदय में करता बिहार, यही वेदों का साथ। दीन दुखी गरिबको हृदयमा भगवानको राज हुन्छ, भगवान बस्नुहुन्छ भन्ने वेदवाणी छ। वेदले बार बार यस्तै बताएको छ। भगवान उस्ता प्रभुले हामीलाई दया गरी बक्सियोस्। हे संसार रूपी समुद्रलाई मथन गर्नको लागि मन्द्राचल रूप पर्वत रूप हुनुभएका सब प्रकारले सुन्दर गुणका धाम, हे प्रभु सुखका राशि, हे नाथ, हजुरको चरण कमलमा हामी सम्पूर्ण है मुनि सिद्ध सारा देवताहरू अत्यन्त व्याकुल भएर हजुरको शरण आइरहेका छौँ। हाम्रो रक्षा गरिबक्स्योस्, हाम्रो रक्षा गरिबक्स्योस् भनेर देवताहरूले भन्नुभयो। जाने सबै सुर भूमि सुने वचन समेत स्नेह, गगन गिरा गम्भीर भई हरनि शोक सन्देह। देवता र पृथ्वीलाई भयभीत देख थाहा पाउनुभयो र स्नेहयुक्त वाणीद्वारा परब्रह्म परमात्माले आकाशवाणी गर्नुभयो र आकाशवाणी भयो। के भयो आकाशवाणी? जनि डर पाऊ मुनि सिद्ध सुरेशा, तुमही लागे धरी हौ नरवेशा, अंशन सहित मनुज अवतारा, लैहौ दिन कर वंश उदारा। हे मुनि हो, हे सिद्धगण देवता हो, नडराओ, तिमीहरूको लागि म मनुष्य रूप अवश्य धारण गर्नेछु र सूर्य वंशमा अंशसहित मनुष्य अवतार लिनेछु। कश्यप अदिति महातप किन्हा, तिन कहूँ मैं पूरब वर देना, ते दशरथ कौशल्या रूपा, कोसलपुरी प्रकट नर भूपा। कश्यप र अदितिले ठुलो मेरो तपस्या गर्नुभएको थियो र पहिले नै मैले उहाँलाई वरदान दिइसकेको छु। आज उनै कश्यप र अदिति दशरथ र कौशल्याको रूपमा अयोध्यामा जन्मिनु भएको छ है, प्रकट हुनुभएको छ। तिनके गृह अवतरी हौ जाए, रघुकुल तिलस चार्यौ भाइ। नारद वचन सत्य सब करी हौ, परम शक्ति समेत अवतरी हौ। र उहाँकै घरमा अयोध्यामा है म रघुकुलमा श्रेष्ठ चार भाइको रूपमा अवतार लिन्छु। नारदले जुन मलाई श्राप दिएका छन् ती वचनलाई पनि म सत्य पार्नेछु र आफ्नो पराशक्ति सहित अवतार लिनेछु। हरि हौ सकल भूमि गरु आए, निर्भय हो देव समुदाय। गगन ब्रह्म माने सुनि काना, तुरत फिरे सुर हृदय जुडान। म पृथ्वीको भार अवश्य नाश गर्नेछु। हे देवता हो, तिमीहरू निर्भय हो। आकाशमा भगवानको यो आकाशवाणीका शब्द सुनेर देवताहरूलाई बडा आनन्द भयो, देवताहरू खुसी हुनुभयो, देवताहरू फर्कनुभयो, उहाँको हृदय, देवताहरूको हृदय शीतल भयो। तब ब्रह्मा धरणी समुझावा, अभय भए भरोस जियावा। अनि ब्रह्माजीले पृथ्वीलाई सम्झाउनु भयो, तिमी अब निर्भय हो, निर्भय हो र हृदयमा एकदम विश्वास धारण गर, धैर्य धारण गर, तिम्रो दुःख अवश्य प्रभुले नाश गर्नुहुन्छ, किनभने भगवानको वाणी कहिल्यै मिथ्या हुँदैन। निज लोक हि वीरम चिगे देवन यही सिखाए, बानर तनु धरि धरि महे हरिपद सेव हो जाए। देवताहरूले लाई चाहिँ ब्रह्माले उपदेश गर्नुभयो, हे देवता हो, अब भगवानको अवतार हुन्छ, तिमीहरू पनि भगवानको सहायताका लागि बानरको रूप धारण गरेर पृथ्वीमा जहीँ तहीँ तिमीहरू चाहिँ जन्म ल्याऊ र पछि भगवानको सेवा गर्नेछौ है, र भगवानलाई मद्दत गर्नेछौ भनेर ब्रह्माले देवताहरूलाई बानर भएर जन्मिनको लागि आदेश दिनुभयो र अनि ब्रह्माजी आफ्नो लोकतिर जानुभयो भन्ने सम्म यो 187 दोहा पर्यन्तका कथा मैले श्रवण गराएँ। अगाडि कथा फेरि।